कोठामै कुहेर बसेछ तब घोडालाई तब कोठामै रुँदै बस्छ मलाई अब। जमला बहिनी कोठामा रुँदै बस बहिनी। अब यति नै ल, धेर लामो त लाउँदैन नि त। लगाइदिनु।
महान कार्यको लागि त्यसमा श्रमदानको लागि ल्याएका छौँ। हामीले विगतदेखि नै मेयर साहबको विभिन्न खाले सामाजिक कार्यहरूमा सहभागिता जनाउँदै आएका छौँ। त्यसकै निरन्तरता स्वरूप आज हामीले हाम्रा विद्यार्थी, शिक्षक, कर्मचारीहरूसहित यो श्रमदान कार्यक्रमका लागि आएका छौँ। विशेषतः आजको यो हाम्रो श्रमदान कार्यक्रमको एउटा महत्त्वपूर्ण पाटो भनेको यसै वर्षको एसई परीक्षामा हाम्रो विष्णु मेमोरियल माध्यमिक विद्यालयले धरानमा मात्र नभएर यस क्षेत्रमै अत्यन्त ऐतिहासिक र सर्वोत्कृष्ट नतिजासहित जिपिए 4 प्राप्त गरेको उपलक्ष्यमा यो श्रमदानमा सहयोग पुगोस् भन्ने हेतुले आज हामीले 75 जोडी पन्जा कक्षा 10 को एसईमा जिपिए 4 प्राप्त गरेको उपलक्ष्यमा यो हाम्रो विद्यालयको तर्फबाट मेयर साहबको शुभ कार्यमा हामीले सानो सहयोग पुगोस् भन्ने उद्देश्यले यो हामीले ग्लोभ्सहरू पनि आज हस्तान्तरण गर्ने सोच बनाएका छौँ र हाम्रा विद्यार्थीहरू अत्यन्त उत्साहित छन्। त्यसैमा हामीले केही बिरुवाहरू पनि सोही कार्यको सहयोगमा हामीले लिएर आएका छौँ।
जस्तो यो विद्यार्थीहरू यहाँनिर आएर चाहिँ के ज्ञान सिक्छन् जस्तो लाग्छ सर? त्यस्तो कक्षामा त पाठ्य पुस्तक मात्रै बढी ध्यान केन्द्रित हुन्छ।
यो केही वर्ष अगाडिसम्म खण्डहरको रूपमा रहेको यो जुन स्थान थियो अहिले एउटा पर्यटकीय गन्तव्य बन्दै गएको छ। यस सन्दर्भमा स्थानीय पाठ्यक्रम हाम्रो धरानमा पनि विभिन्न विषयहरू सैद्धान्तिक रूपमा समेटे पनि त्यो व्यावहारिक रूपमा र प्रत्यक्ष स्थलगत रूपमा कस्तो देखिन्छ, के कस्तो अवस्थामा यो रहेको छ र यो विकासको लागि यहाँ के कस्तो कार्यहरू भइरहेको छ, सो स्फूर्त रूपमा कसरी जनताहरू यसमा समावेश भइरहेका छन् भन्ने कुरा व्यावहारिक रूपमा पनि बुझुन् र निजहरूलाई श्रमप्रति
सर धरानमै हुनुहुन्छ, यहाँको स्कुल भानुचोक छेउछाउै छ। धरानमा अहिले एक खालको हल्ला छ नि, अब यो के भन्ने, यसलाई हामीले भन्नुभन्दा पनि यहाँले नै बुझ्नुभयो होला।
अब नेपाल हल्ला हल्लाकै सहर पनि भनेर चिनिन्छ, देश भनेर पनि चिनिन्छ। हल्लाहरूको पछि लाग्नुभन्दा त्यसको वास्तविकता के छ भनेर स्थलगत रूपमा गएर त्यसको बुझ्दाखेरि त्यसको सत्यता त्यो अझै प्रगाढ रूपमा आउँछ। त्यसैको लागि पनि आज विद्यार्थीहरू आएका छन्। उनीहरूले आफ्नै आँखाबाट देख्छन् के कस्तो छ, भनाइ के छ र गराइ के छ भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ होला। त्यसैको लागि पनि आज हामी आएका छौँ।
यो चाहिँ एसएलसी पास गरेको मात्रै विद्यार्थी ल्याउनु भयो है, अरू पनि?
होइन, एसई पास गरेका पनि छन् र कक्षा 9-10 मा अध्ययनरत विद्यार्थीहरू पनि छन्।
विशेष गरी 9 देखि माथिकोलाई
हजुर, 9-10 का विद्यार्थीहरू प्रमुख र एसई पास गरेका विद्यार्थीहरू पनि छन्।
आज मात्रै कि अरू बेला पनि?
हामीले योभन्दा अगाडि धेरै ठाउँमा पनि मेयर साहबको यो सत्कार्यमा सहभागी जनाएका छौँ। लागु औषध विरुद्ध होस्, चाहे कोका खानेपानी आयोजना कार्यहरूमा होस्, र आज यो फेरि अर्को कार्य नयाँ ठाउँमा नयाँ उत्साह नयाँ उमङ्ग लिएर हामी आज आएका छौँ।
जे होस् विद्यार्थीहरूलाई आन्तरिक शिक्षा पनि दिँदै हुनुहुन्छ।
ल, आजको श्रमदानको लागि जमघट सुरु भइसकेको हामी देख्न सक्छौँ। त्यतापट्टि श्रमदाताहरूको उपस्थिति देखिरहेछौँ भने विष्णु मेमोरियल स्कुलबाट पनि आउनु भएको छ। विशेष पन्जा उपहारका साथ विद्यार्थीहरू आइपुग्नु भएको छ। पछिल्लो समय यो साल चाहिँ धरानकै एसईमा उत्कृष्ट विद्यालय भएको नतिजा ल्याउन सफल भएको जानकारी दिनुभएको छ। यस्तो छ स्कुटीतिर बिरुवा, यता रोज गार्डन वाटर फाउन्टेन, हात हातमा बिरुवा लिएर वृक्षारोपणको लागि आइसक्नु भएको छ। तर विशेष आज चाहिँ यो सर्दो खोलाले कटान गरेको एरिया जुन यो क्षेत्र छ, यसमा चाहिँ तारजाली प्रोटेक्सन वाल लाउने कार्य हुँदैछ। गाडी त आइपुग्यो त, बाटो हिँड्नुपर्ने हो। ए ल, आजको यो खाना हो। ल के के आइपुग्यो पुग्यो यहाँ त भयो भरको सबै। ग्यास आयो, चामल आयो, तरकारी आयो। बाफ्रे। ल आज विशेष यहाँनिर वेटिङ स्कुलको विद्यार्थी साथै श्रमदाताहरूको उपस्थिति हामी देखिसकेका छौँ। मेयर साहब ग्रिन टीको कार्यक्रम सिद्ध्याएर चाहिँ यस क्षेत्रमा आइपुग्नुहुन्छ। विशेष गरी हेर्नु होला, आउने क्रम जारी नै छ। नमस्कार नमस्कार नमस्कार। ल स्वागत छ।
धन्यवाद।
ल आउँ है आउँ, हामी जम्मा हुँदैछौँ लाइनबद्ध भएर श्रमदाताहरू आउँदै हुनुहुन्छ। आज बृहत श्रमदान हुँदैछ यस क्षेत्रमा।
दौरा सुरुवाल लगाएर आइछ अहिले त। ऊ दौरा सुरुवाल लगाएर आएछ हाम्रो कवि के।
कवि।
धमाला बहिनी ढुकुरको साथी बसै बनैमा शरीर नैमा ढुकुरको साथी बसै बनैमा, बसै बनैमा ढुकुरको साथी बसै बनैमा नङ काट्ने नैनी को भन्छौ भने धमाला बहिनी, धमाला बहिनी को भन्छौ भने धमाला बहिनी। साह्रै नक्कली साडी सक्कली धमाला रहेछ है साह्रै नक्कली, साह्रै नक्कली धमाला रहेछ साह्रै नक्कली। कोठामै कुहेर बसे त तब घोडालाई तब कोठामै रुँदै बस्छ मलाई अब। धमाला बहिनी कोठामा रुँदै बस बहिनी। अब यति नै ल, धेर लामो त लाउँदैन नि त। लगाइदिनु पनि भन्छु ल। सरी चोकै हो। होस् न, सबै छौँ हामी, के को दुईजना।
फेरि हामीलाई मात्र मुद्दा हाल्यो भने के गर्ने?
ए तर कहाँ नि उयो घाँस खाने गाई मलाई चाहिँ हालोस् न त, म गएर बस्छु, चामल त किन्नु पर्दैन, बरु बसिरहन्छु खाइरहन्छु।
अब तपाईँहरूलाई मुद्दा हाल्यो भने
अनिकालमा होइन।
सुशीला राई घाँस खाने गाई हो को भन्छस् भने सुशीला राई हो। घाँस खाने गाई हो को भन्छस् भने सुशीला राई हो, सुशीला राई हो को भन्छस् भने सुशीला राई हो। रोकैमा घर सोध्दै आइज महादेव चोकैमा, चरी गोठैमा घर सोध्दै आइज महादेव चोकैमा, महादेव चोकैमा घर सोध्दै आइज
किन हिँडिगएको?
नक्कली आइमै तबलु तैमै धमला रहेछ नक्कली आइमै, नक्कली आइमै धमला रहेछ नक्कली आइमै। नाच्नु नाच्नु बाजे आइज है भेट्नु श्रमदान यतै फुल फुल साथै आइज है भेट्नु श्रमदान आइज है भेट्नु श्रमदान सरको सियो रेशमको धागोले तेरो मुटु खाइसक्यो तेरो मुटु खाइसक्यो आगोले तेरो मुटु खाइसक्यो आगोले। सलल बगेको गण्डकी राखै तेरो होसैन जिन्दगी। यति बेला अब भरे गाउँ ल। कसको नाम त लेखेको कमला अरू होइन, बुझ तैँले धमला अरू होइन, बुझ तैँले धमला अरू होइन, बुझ तैँले धमला। हेर न झोलै मात्रै यही नै होइन खाँदाखेरि सारेर चाहिँ धमला अमिलो गर्थ्यो रोटैमा कमिलो यो धमालनी चुकभन्दा अमिलो यो धमालनी चुकभन्दा अमिलो यो धमालनी चुकभन्दा अमिलो। देश छोडी हिँड्दै बोल्दिन है भनी कसम खाता धरान छोडी ऐ धमला जाई जाता धरान छोडी ऐ धमला जाई जाता धरान छोडी ऐ धमलनी जाई जाता।
हामीले विगतदेखि नै नेसाको विभिन्न कार्यक्रमहरूमा उल्लेखनीय सहभागिता
सन्तोष भाइ खानेपानीको अफिस भाइ, सन्तोष भाइ कता छ? छैन। म्याक्सजी आउनु भएको छ? साथीहरू परे होला म्याक्स। ल ठिक छ। अब सबैजना एकछिन शान्त रहिदिनु होला। हामी के गर्छौँ, कहाँ गर्छौँ भन्ने बारेमा मैले थोरै तपाईँहरूलाई जानकारी दिएँ है। अब हामी के गर्छौँ, कहाँ गर्छौँ, कसरी काम गर्छौँ, आजको कुन प्रकृतिको काम हुन्छ भन्ने बारेमा जानकारी सबैले पाउनु जरुरी छ। होइन भने भरे दुर्घटना हुन जान्छ। हामीले 2 वर्षदेखि श्रमदान गरिरहेका छौँ, तर यति ठुलो भिडमा श्रमदान गर्दाखेरि पनि अहिलेसम्म त्यस्तो होइन रिमार्केबल इन्जुरी कसैलाई भएको छैन। त्यो नहुनुको कारण चाहिँ हामीले सेफ्टी ब्रिफिङ सुरुमा गर्छौँ।
त्यो अनुसारको कुराहरू सुन्नु है, सुन्नु है, साइडमा नबोल्नु, त्यति इम्पोर्टेन्ट छैन त्यो कुरो, खास खास खुसखुस है। सेफ्टी ब्रिफिङ सुन्नु पर्यो सुरुमा, त्यस पछाडि भर मात्रै हामीलाई थाहा हुन्छ कसरी भरे काम गर्ने, कहाँ काम गर्ने, कसले काम गर्ने, कुन प्रकृतिका काम गर्ने, होइन, सुरक्षित तरिकाले काम गर्नुका लागि के गर्नुपर्ने रहेछ भन्ने बारेमा थाहा हुन्छ। अहिले साइड टक बिल्कुलै नगर्नु, होइन, बिल्कुलै नगर्नु, क्लासमा देखेर भरे मैले बोलिसकेपछि कति बोल्नु बोल्नु न, गीत गाउनु, नाच्नु थुप्रो छ क्या। 2 मिनट चाहिँ सुन्नु ल, 2 मिनट सुन्नु, त्यति इम्पोर्टेन्ट केही पनि छैन। त्यता उता फर्केको मान्छेहरू यता फर्किनु, होइन। Turn your head towards me. English मिल्यो? इङ्ग्लिस मिल्यो है। केही छैन, केही छैन। अब एकछिन सेफ्टी, सुरक्षाको बारेमा होइन, सबैभन्दा पहिला चाहिँ हामीले सुन्नु जरुरी हुन्छ। हामी विभिन्न प्रकृतिका काम गर्छौँ। आजको काम गराइ भनेको वृक्षारोपण हुँदैन। आज बिरुवा रोप्न आउनु भएको होला यहाँहरूले, होइन, आज बिरुवा रोप्दैनौँ हामी। आज काम गर्छौँ खोलामा ढुङ्गा लगाउने, जाली लगाउने काम गर्छौँ। त्यसले गर्दाखेरि अब कुन प्रकृतिको काम हो त त्यो भन्दाखेरि म यहाँ स्कुले नानीहरू देखिरहेका छौँ, तपाईँहरू साइडमा यसो उभिँदा हुन्छ, मसिनो होइन, यसो होइन, तपाईँहरूले सिक्ने हो, जस्ट अब्जर्भेसनमा आएको, तपाईँहरू काम गर्न आएको होइन, होइन। र मसिना नानीहरूलाई हामीले श्रमदान गराएर विकास गराउँछौँ भन्ने पनि होइन मेरो, होइन। तर तपाईँहरूले अब्जर्भेसन गर्नु पर्यो, के हुँदै रहेछ, कसरी काम गर्ने रहेछ भनेर सिक्नु पर्यो, होइन। त्यसले गर्दाखेरि नानीहरू पानीमा नजाने है। खोला अझै पनि ठुलै छ, भरे पानी पऱ्यो भने अझै कालो कालो हुँदै अलिक ठुल्ठुलै आउँछ, होइन। तर अलिकति युवाहरू भनौँ न अब, होइन, युवाहरू अलि बलियो बाङ्गो मान्छेहरू चाहिँ खोलामा काम गर्नुपर्छ, ढुङ्गाहरू पास गर्ने। यो हाम्रो कृत्रिम जालीहरू लगाएर चाहिँ यो पार्कहरूलाई हामीले संरक्षित गरिएन भने अहिले कुनै दिन फेरि ठुलो, अब अझै थुप्रो छ पानी पर्ने समय त होइन, साउन डल्लै छ, होइन, भदौको भेल भन्छ, त्यो भदौ डल्लै छ, अनि भत्काएर लगिदियो भने ठुलो तपाईँको चाहिँ नि हामीलाई नोक्सान हुन्छ। त्यत्रो देश विदेशबाट हामीलाई सहयोग गर्ने दाताहरूको मन होइन कति दुख्छ होला। त्यसले गर्दाखेरि हामीले यी कुराहरूलाई जसरी पनि संरक्षण गर्छौँ, होइन। हाम्रो दुई ठाउँमा जाली लगाइन्छ, एउटा उतापट्टिको होइन एसडिएस रक गार्डनलाई के अरे जोगाउनका लागि गरिन्छ, अर्को यहाँ माथि यो मुना नर्सरीदेखि माथितिर, त्यहाँबाट पनि पानी उम्क्यो भने यो सबै बगाएर लाने स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामी ढुङ्गा लगाउने, जाली लगाउने काम गर्छौँ, वृक्षारोपण गर्दैनौँ। किनभने वृक्षारोपण पनि इम्पोर्टेन्ट, तर यो चाहिँ मोर इम्पोर्टेन्ट इमर्जेन्सी बेसिसमा देखियो, त्यसले गर्दा यो काम गर्छौँ। अब यो काम गर्दाखेरि ध्यान दिउँ है, होइन, त्यहाँनिर भरे फिल्डमा अब अगुवाई गर्ने पुरानो श्रमदाताहरूले लिड गरिहाल्नुहुन्छ। श्रमदाता, पुराना श्रमदाताहरूलाई म नअल्मलिनका लागि अनुरोध गर्न चाहन्छु। अब मेरो त यस्तै, अब यहाँ सहयोग लिनु पर्यो, यता भन्नु पर्यो, होइन, तपाईँहरूले स्याट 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 आफ्नो भूमिकामा गइहाल्नु, होइन। गाइड गर्ने हो, नयाँ विद्यार्थीहरूलाईदेखि लिएर हरेकलाई गाइड गर्ने हो, होइन। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु। र हाम्रा चाहिँ नि शुक्रबारको हाम्रो चाहिँ नि प्रिपरेसन मिटिङमा भेट्ने, होइन, तयारी बैठकमा भेट्ने साथीहरू, अगुवाई गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो भूमिका गर्नु। कहाँ पानीहरू होला, होइन, अब खोलाको पानी डाइरेक्ट खाने कुरो भएन, धमिलो छ, पानीको कसलाई कता कता के के पुऱ्याउने भन्ने दिदीबहिनीहरूको पनि भूमिका हुनु पर्यो, सबैजनाको भूमिका हुनु पर्यो, होइन। त्यो चिज छ। खास त्यस्तो ठुलो आज भिरमा काम गर्ने कुरा होइन, तर सन्तोष भाइ आइपुगेछ, सबै रेडी छौँ होइन हामी, ओके, त्यो छ। र त्यो प्रकृतिको काम छ, होइन। भरे फिल्डमा पनि हामी चाहिँ ब्रिफिङ गरिहाल्छौँ। अब तपाईँ हामीले श्रमदान किन गर्नु परेको त भन्दाखेरि हामीसँग पर्याप्त बजेट छैन। राष्ट्रिय बजेट कस्तो छ? 24 खर्ब पुगिसक्यो, अब यसपालि अलिक बढ्छ होला, 26 27 हुन्छ कि, होइन होइन। अनि त्यति धेरै तपाईँको चाहिँ ऋण लिएर हामी चलिराखेका छौँ। त्यो ऋणको ब्याज तिर्नलाई फेरि अर्को ऋण लिनुपर्ने स्थिति छ, होइन। त्यसले गर्दाखेरि अब यो देशमा स्थिति छैन नि त, होइन। अहिले चाहिँ अलिकति म यो अलिकति ऊ पनि एक्स्ट्रा कुरा पनि यहाँहरूले सुन्नुपर्छ। अब अहिले देशैभरि सहकारी डुबाएको छ, होइन। त्यो सहकारीबाट उठाएको पैसा चाहिँ विदेशतिर लगेको होला, चोर फटा गदाहरूले होइन, फेरि त्यस्तालाई नेता मानिदिनु पर्ने कति हाँस है। त्यो त चोर फटा गधाहरूलाई नेता मन्त्री है मानिदिनु पर्ने, प्रधानमन्त्री मानिदिनु पर्ने होइन। श्रम मात्रै गरेर हुँदैन श्रमदाताले, यस्ता कुराहरू पनि बुझ्नु जरुरी छ। म त्यो पनि भन्न चाहन्छु होइन। त्यो बराहकै कुरा गरौँ न है, कहाँ गयो त त्यत्रो पैसा? कोही कति दुःख पाइरहेको छ यहाँ, बराह पीडित आधीभन्दा धेरै हुनुहुन्छ है।